आज शोकको समय छ।
पक्कै नै।
नेपालले हामी जस्तै एक भविष्यको कर्णधार र होनार युवा गुमाउनु परेको छ। त्यसकारण आजको समयमा अरू कुरा गरिरहनु उचित हुँदैन। विपिन जोशी र जेनजी शहीदहरू जसले चाहिँ जेनजी आन्दोलनको क्रममा पनि ज्यान गुमाउनु भयो, प्रमुखतः विपिन जोशी र उहाँहरूको लागि आज दीप प्रज्वलन गरेर उहाँहरूको आत्माको चिर शान्तिको लागि कामना गर्ने यो कार्यक्रम रहेको थियो। यो विद्यार्थी साथीहरूले गरेको कार्यक्रम हो, यसमा अरू कुनै संलग्नता छैन। प्रमुख कुरा त अर्को के हो भने विपिन जोशी चाहिँ अन एन्ड लर्न प्रोग्राम अन्तर्गत चाहिँ इजरायल गएका थिए र इजरायलमा उनले अरूलाई बचाउने क्रममा आफ्नो ज्यान गुमाउनु परेको छ। त्यसले चाहिँ हामी नेपालीहरू र गोर्खालीहरू र हामीले पाएका हाम्रा ज्ञानहरू कति महान छन् भन्ने कुरालाई प्रश्न पार्छ। र अर्को कुरा यसले के प्रश्न पार्छ भने नेपालको कूटनीति कमजोर छ भन्ने कुरा प्रश्न पार्छ। किनभने धेरै न्युजमा हामीले बुझे अन्तर्गत विपिन जोशीको निधन 2023 मा भएको भन्ने सुनिन्छ। नेपालले विपिन जोशी अझै जिउँदैछन् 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 भनेर हामीलाई आशा दिइराख्यो। विपिन जोशी चाहिँ कब्जामा परिसकेपछि करिब 4वटा परराष्ट्र मन्त्री फेरिसक्नु भएको छ, तर आज आएर मात्रै हामीले विपिन जोशीको निधन भएको हो भनेर थाहा पायौँ। त्यसकारण नेपाल यस्तो देश बनेको छ, न त जसले समयमा साथ दिन सक्छ न त समयमा लास दिन सक्छ। त्यसकारण यसपछि चाहिँ हामीले हाम्रो कूटनीति बलियो बनाउनु पर्छ भन्ने देखिन्छ। र जो जेनजी आन्दोलनमा शहीद हुनुभएको थियो उहाँहरूले हामीलाई पछि सुशासन होस् र हाम्रो भविष्यका निमित्त जुन रगत बगाउनु भएको छ त्यसले एउटा सरकार गठन भएको छ र यो सरकारले राम्रो काम गर्छ र विपिन जोशी जस्तै र जेनजी आन्दोलनमा शहीद हुनेहरू जस्तै अब देशका कमजोरीका कारणले र देशमा सुशासन ल्याउनका लागि शहीद नहुनु परोस् भन्ने कामना म आज यस माइतीघर मण्डलाबाट गर्न चाहन्छु।
हमासले उहाँको चाहिँ हत्या गरिएको छ। हमाससँग चाहिँ नेपालीहरूको विशेष गरेर दुश्मन चाहिँ के रहेछ सर?
त्यसको विषयमा मलाई केही त्यस्तो राम्रो ज्ञान भएन, त्यसकारण मैले यस विषयमा बोलिनँ। आज यो कार्यक्रम गर्नुको मुख्य औचित्य मैले तपाईँहरूलाई बताइहालेँ र म आज तपाईँहरू सम्पूर्णहरूबाट चाहिँ एउटा सम्बन्धित निकायमा के जानकारी मात्रै पुर्याउन चाहन्छु भने कूटनीति बलियो बनाइदिनुहोस्। कुनै नेपाली युवाले अब नेपालमा सुशासन ल्याउनका लागि या नेपालका कमजोरीको कारणले ज्यान गुमाउनु नपरोस्। हस्, अहिले यति है।
थोरै अर्को प्रश्न पनि, विशेष गरेर चाहिँ यो चाहिँ धेरै युवाहरू अहिले चाहिँ विदेशमा छन्, उहाँहरूले ज्यान गुमाइरहेका छन्, उहाँहरू बाकसमा चाहिँ फर्किनुपर्ने अवस्था देखिन्छ। तपाईँहरूको आन्दोलन पनि निरन्तर रूपमा भइरहेको छ, पुरा भइरहेको छैन अवस्था होइन। र यसमा चाहिँ युवाहरूलाई अब देश नछोड्नको लागि, यहीँ रोजगारी गर्नको लागि यो जेनजी सरकारले अब के गर्नुपर्छ?
त्यस्तो हो, जेनजी सरकारले भन्दा जेनजीको सरकार त 6 महिनाको लागि मात्र हो, त्यसपछि निर्वाचन हुन्छ र जनताले छानेका प्रतिनिधिहरू नै आउने हो होइन। उनीहरूले चाहिँ जनताको काम गरिदिनु पर्यो र देशमा सुशासन कायम गर्नका लागि अब हामीले जसले आजसम्म नराम्रा कार्य गरेका थिए उनीहरू विरुद्ध मुद्दा चलाउनै पर्छ र उनीहरूलाई कारवाही गर्नै पर्छ। प्रत्येक जेनजी जसको चाहिँ रगत बगेको थियो उनीहरूले न्याय पाउनुपर्छ र हामीले अब भविष्यमा त्यस्तो ज्यान गुमाउनु नपरोस् भन्ने कुरामा चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र वैदेशिक रोजगारीको जुन कुरा छ, युवाहरूलाई देशमै टिकाउनका लागि सरकारले एउटा राम्रो देशभित्र नै रोजगारीको सिर्जना गरिदियो भने मलाई पक्कै लाग्दैन कि कोही पनि मान्छे रहरले विदेश जान्छ, बाध्यताले विदेश जान्छ।
इजरायल जानु पर्दैन,
इजरायल जानु पर्दैन या अरू कुनै मुलुक जानु पर्दैन।
बोर्डरमा बसेर काम गर्नु पर्दैन, एकदम जोखिम, हाई जोखिममा जानु पर्दैन।
र अब सरकारले देशमा नै रोजगारीको राम्रो सिर्जना गर्न सक्यो, शिक्षाको राम्रो व्यवस्था गर्न सक्यो र युवाहरूलाई नेपालमै टिकाउन सक्यो भने कुनै पनि आमाले आँसुका धारा बगाएर छोरालाई सम्झिँदै रुनु पर्दैन र कुनै पनि बाहिर देशमा भएको छोराले पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भनेर आँसुका धारा बगाउनु पर्दैन। यति भने हस्, धन्यवाद, thank you.
ल।